Either in the Padmasana or in the comfortable positions as you like. जुन आसनमा बस्न सजिलो हुन्छ त्यही आसनमा बस्नुहोस्। हात ज्ञान मुद्रा अथवा ध्यान मुद्रा जुनमा राखे पनि हुन्छ। पहिला आफ्नो सासमा ध्यान दिनुहोस्। भित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर। महसुस गर्नुहोस् आफ्नो सासलाई। सासमा कन्ट्रोल गर्दाखेरि आफ्नो मनका भावनाहरू पनि सँगसँगै कन्ट्रोल हुन्छन्। यसो गर्दाखेरि आफू बसेको ठाउँमा एकाग्रताका साथ बस्छ मन। बिस्तारै नासिका मुद्रा, यो मुद्रालाई नासिका मुद्रा भन्छ। यसले दायाँपट्टिको हातको बुढी औँलाले नाकको पनि उठेको भागलाई मात्र थिच्ने हल्का। यो ठुलो औँला चाहिँ निधार टिका लाउने ठाउँमा समातेर देब्रे नाकबाट चाहिँ सास लिने। र देब्रे नाकलाई चाहिँ यो अनामिका औँला रिङ फिङ्गरले अघि जस्तै गरी समातेर अघि लिएको सास दाहिने नाकबाट फाल्ने। सास एकदम बिस्तारै र गहिरो लिने र फाल्ने गर्नुपर्छ। त्यस्तै गरी अब चाहिँ दाहिने नाकबाटै फेरि सास लिने। देब्रेबाट फाल्ने। अघि देब्रेबाट लिएर दायाँ देब्रेबाटै फाल्दाखेरि एउटा साइकल कम्प्लिट भयो। यो चाहिँ हामीले 5 मिनट्स 10 मिनट्स जति मन लाग्छ त्यति मिनटसम्म गर्न मिल्छ। यसले चाहिँ हाम्रो दिमागमा अक्सिजन सप्लाई कम्प्लिट गराएर ब्रेनका तन्तुहरूलाई अक्सिजन भरिपूर्ण बनाएर हाम्रो टाउको दुख्ने समस्याबाट हटाउँछ, स्मरण शक्ति बढाउँछ। बिस्तारै आफ्नो हातलाई सुरुकै पोजिसनमा ल्याउने, ज्ञान मुद्रा अथवा ध्यान मुद्रा अथवा जुनसुकै सिधा ढाड सिधा राखेर बसेर जुनसुकै आसनमा पनि बस्दा हुन्छ। अघिको प्राणायामको नाम अनुलोम विलोम थियो।
कपालभाती। कपालभाती भनेको पेटबाट सास बाहिर फाल्ने। अघि हामीले फुफ्फुसा माने कि फोक्सोबाट सास भित्र र बाहिर फाल्ने र लिने गरियो नाकको माध्यमबाट। अब चाहिँ पेटबाट चाहिँ सास फाल्छौँ र शरीर हाई ब्लड प्रेसरहरू हुनेहरूको लागि यो विधिहरू एकदम सुस्त गर्नुपर्छ र लो ब्लड प्रेसर भएकोले चाहिँ फास्ट पनि गर्न मिल्छ। पेटलाई भित्र धकेल्ने, सास बाहिर फाल्ने। पेटलाई भित्र धकेल्ने, पेटसँग सास पनि पेटभित्र जाँदा सास बाहिर निक्लियोस्। हाई ब्लड प्रेसर हुनेहरूले बिस्तारै, लो ब्लड प्रेसर हुनेले अलि छिटो छिटो गर्न नि मिल्छ। फोर्सफुल्ली गर्दा नगरेकै राम्रो। हाई ब्लड प्रेसर हुनेहरूले सास पेटले नै धकेलेर बाहिर निक्लिनुपर्छ। फोक्सो अन्त फोक्सोबाटै हो, तर धकेल्ने चाहिँ पेटबाट। बिस्तारै हामी नर्मल सास लिँदै 9 पटक ओम उच्चारण गर्छौँ। कपालभातीको उपयोग चाहिँ यसले ग्यास्ट्राइटिस सम्बन्धी समस्या, ग्यास सम्बन्धी समस्या र सासकास सम्बन्धी समस्या सम्पूर्ण हराउँछ। अनि केटीहरूमा रजस्वला सम्बन्धी प्रब्लमहरू सबै हराउँछ। अनुलोम विलोम र कपालभाती दुवैको मेन्स्ट्रुअल डिसअर्डरहरूमा पनि एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। यिनीहरूले हाम्रो शरीरको शक्ति ब्यालेन्स गर्छ, शरीरलाई शक्ति प्रदान गर्छ, अक्सिजन जताकतै पुर्याएर हाम्रो शरीरलाई स्फूर्ति प्रदान गर्छ। हाम्रो लास्ट स्टेप भनेको चाहिँ ओम उच्चारण। ओम उच्चारण गर्दाखेरि यसरी गर्नुपर्दछ। शरीरबाट निक्लिने, जिब्रो नभए पनि निक्लिने भनेका अ, अ, उ, म यिनी तीन शब्द हुन्। र हामीले अ उच्चारण गर्दाखेरि कण्ठबाट उच्चारण गरेर ऊ चाहिँ आफै मुख बन्द गर्न खोज्दाखेरि ऊ आफै आउँछ, म बन्द भइसकेपछि आउँछ। अन्त्यमा हात जोडेर आफ्ना आफ्नो ईश्वरहरूलाई र आफ्नो मान्यजनहरूलाई सम्मान साथ नमस्कार, प्रणाम।
साष्टाङ्ग दण्डवत प्रणाम गर्छौँ। नमस्कारको इम्पोर्टेन्स अकुप्रेसर पोइन्टहरू हुन्छन् हातमा। यिनीहरूले शरीरका थुप्रै भागहरूमा चाहिँ सहयोग पुर्याउँछ, रोगहरूको नाश गर्छ। र नमस्कारको आफ्नै महत्त्व छ। नमस्कार गर्दा अरूको शरीरको हातमा भएका कीटाणुहरू पनि आफ्नो शरीरमा आउन सक्दैनन्। त्यही भएर नमस्कार गर्नु एकदम बहुपयोगी मानिन्छ। नमस्कार अर्थात् म हजुर सामु मेरो संस्कार प्रस्तुत गर्दछु, यसको अर्थ हुन्छ। यति गरिसकेपछि हामीले बिस्तारै हात रगडेर हातका हत्केलाहरूले आँखाका नानीहरूलाई हल्का स्पर्श गरेर आँखा खोल्दछौँ। बिस्तारै, जति सक्दो बिस्तारै। र आँखा खोल्दाखेरि अगाडि सकेसम्म प्रकृति होस्, सकेसम्म पोजिटिभ कुरा होस्, सकेसम्म सफा कुरा होस्, किनभने तपाईँको मन सफा भइसकेको हुन्छ र नराम्रो कुरा देख्दा धेरै नेगेटिभनेस आउँछ। ओम उच्चारणको फाइदा भनेको कण्ठ एकदम सफा हुन्छ, मनमा पोजिटिभनेस आउँछ, थुप्रै रोगहरू पनि नाश हुन्छन्, स्ट्रेस कम हुन्छ। स्ट्रेस सँगसँगै स्ट्रेस कम भइसकेपछि हाई ब्लड प्रेसर आफै कम हुने भयो, डिप्रेसन कम हुन्छ, तपाईँमा जोस, जाँगर र कन्फिडेन्स बढ्छ। यसरी ओम उच्चारणको पनि आफ्नै महत्त्व छ। नमस्कार, ओम उच्चारण र प्रणाम सबैको आफ्नो ठाउँमा आफ्नो इम्पोर्टेन्स छ, आफ्नो महत्त्व छ। धन्यवाद। बिस्तारै हामी अघि जस्तै गरी खुट्टा फोल्ड गरेर फोल्डलाई खोल्छौँ। बिस्तारै आँखा खोलिसकेपछि thank you.